नमस्कार, इस्यु अफ the डेमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, लगानी बोर्डको 3 वर्षको अथक मेहनतपछि एउटा सम्झौतामा हस्ताक्षर भएको छ। शुक्रबार भएको हस्ताक्षरले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको विकासका लागि भएको सम्झौताले लगानीको वातावरण बनेको सन्देश प्रवाह भएको छ। आम मानिसहरूमा यति बेला जलविद्युत क्षेत्रमा लगानीको वातावरण नभएको भन्दै आशंकाहरू व्यक्त भइरहेका बीच यो सम्झौताले के कस्तो असर पार्ला, आजको इस्यु अफ डेमा हामी यसै विषयमा केन्द्रित रहन्छौँ र हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत राधेश पन्त। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
तपाईँले अथक मेहनत प्रयासपछि 3 वर्षपछि माथिल्लो कर्णाली जलविद्युत आयोजना 900 मेगावाटको जुन सम्झौता गर्नुभएको छ, प्रधानमन्त्री सुशील कोइराला, भारतीय गृहमन्त्री राजनाथ सिंह लगायत नेपालको उच्च स्तरीय टोलीलाई पछाडि राखेर अगाडि सम्झौता गर्नुभयो, यसले के सन्देश प्रवाह गरेको छ यति बेला?
यसले चाहिँ नि मलाई लाग्छ एउटा आजको दिनमा हामीले जुन तरिकाबाट यो सम्झौता गऱ्यौँ त्यसले पक्कै पनि संसारमा अन्य देशहरूमा पनि नेपालमा चाहिँ नि अब बिजनेस गर्न मिल्छ। नेपाल ओपन भयो एफडिआईलाई र स्पेसली हाइड्रो पावर प्रोजेक्टमा चाहिँ नि अब आउने दिनहरूमा मलाई लाग्छ अन्य प्रोजेक्टहरू पनि यहाँहरूले सुन्नुहुन्छ। सुन्ने मात्र होइन, हामी चाहिँ कार्यान्वयन गर्नेतर्फ नै चाहिँ नि जान्छौँ। त्यसको माने के भने यो पिडिए अप्पर कर्णालीको गरियो, हामीले जिएमआरसम्म गऱ्यौँ, तर बेसिक प्रिन्सिपल्सहरू जुन चाहिँ नि नेपालको हितमा छ, यो 1-2 वर्षको दौडानमा धेरै भनौँ न धेरै ठाउँबाट धेरै कुराहरू आए, कसरी नेपालको हितमा यो सम्झौतालाई गराउने, कसरी भनौँ न पावर कसरी अब यो एक्सपोर्ट होइन, यो त डोमेस्टिकै हो, कसरी यसलाई डोमेस्टिकेट गराउने, त्यसबाहेक अब वाटर युजका कुराहरू, त्यसबाहेक वातावरणका कुराहरू, त्यसबाहेक भनौँ न धेरै रिस्कका कुराहरू, जोखिमका कुराहरू कसरी एलोकेट गर्ने, कसरी गर्दाखेरि नेपाललाई चाहिँ बोझ कम हुन्छ भने ती सबै कुरा समेटेर चाहिँ नि हामीले आजको दिनमा एउटा दस्तावेज तयार पारेका छौँ। मलाई लाग्छ यो अन्तर्राष्ट्रिय मापदण्ड, अन्तर्राष्ट्रिय स्तरको छ र यसले पक्कै पनि आउँदो दिनहरूमा जलविद्युतमा मात्र होइन अन्य क्षेत्रमा ठुल्ठुला प्रोजेक्टहरूमा गर्दाखेरि यी प्रिन्सिपल्स राखेर हामीले चाहिँ नि यो कन्सेसन अग्रिमेन्ट अथवा यो हाम्रो भनौँ न विकास परियोजना विकास सम्झौता चाहिँ नि अगाडि बढायौँ भने आउने दिनहरूमा धेरै नै धेरै नै लगानीहरू चाहिँ भित्राउन सकिन्छ जस्तो लाग्छ मलाई।
अब तपाईँले जति मेहनत र प्रयास गर्नुभएको छ त्यसका सकारात्मक पाटोहरू तपाईँले केही भन्नुभयो र अहिले पनि जुन सम्झौता भइसकेपछि पनि विरोधका स्वरहरू फेरि गुन्जिन थालेको छ। तपाईँहरूले चाहिँ सम्झौता हुनु अगाडि कुन कुन राजनीतिक दलहरूसँग कसरी कसरी छलफल गर्नुभएको थियो, कति चरणमा छलफलहरू भएको थियो र उहाँहरूको सुझाव के थियो तपाईँहरूलाई?
होइन, हामीले प्रायःसो सबै राजनीतिक दलहरूसँग चाहिँ नि चरण चरणमा यसबारे सल्लाह पनि गरेका हुन्। उहाँहरूको भनौँ न उहाँहरूको इस्युजहरू अब खासमा गरिकन यो दुईटा प्रोजेक्ट, यो अप्पर कर्णाली र अरुणमा यी प्रोजेक्टहरूमा चाहिँ नि यी योजनाहरूमा उहाँहरूका धारणाहरू, कसरी यो वाटर राइट्सहरू चाहिँ नि क्लियरिटी छैन, कसरी यो ट्रान्समिसन एउटा डेडिकेटेड लाइन भनिएको छ, त्यसबाट कसरी नेपाललाई फाइदा हुने गरिकन अब कपासिटी कसरी बढाउन मिल्छ मिल्दैन, किनभने एउटा एमओयु इन्टरनेसनल बिडिङ गरेर एमओयु गरेको अवस्थामा सबै कुरा हामीलाई चाहियो भनेर पनि मिल्दैन। हेर्नुहोस्, अब हामीले एउटा कमिटमेन्ट गरिसकेको अवस्था पनि हुन्छ र तर त्यसलाई चाहिँ हामीले मलाई लाग्छ यो गएको 1.5 वर्षमा अप्रिल 2013मा चाहिँ हामीले सुरु गऱ्यौँ। प्रायःसो धेरै कुराहरू चाहिँ हामीले समेट्न सकेका छौँ र इरिगेसनका कुराहरू पछि आए, त्यसमा पनि हामीले चाहिँ नि ल ठिकै छ रेगुलेटिङ ड्यामको कस्ट बेहोर्नुपर्छ भनेर त्यो पनि पिडिएमा राखेका छौँ। र तर के भने अब हाम्रो नेपालमा पनि हामी चाहिँ नि अलिकति उत्सुकताका साथ अगाडि बढ्न पर्यो क्या। लगानी साँच्ची ल्याउने नै हो भने हामी पनि त्यसको निम्ति रेडी हुनु पर्यो। हामी पनि होइन अब नेपाल त जस्ताको त्यस्तै हो, हामी त केही गर्न सक्दैनौँ, रिस्क पनि जोखिम पनि लिन सक्दैनौँ भन्ने हो भने आउँदा दिनहरूमा लगानीलाई भित्राउन ज्यादा नै गाह्रो पर्छ। मेरो भनाइ के भने हामीले बिजनेस एज युजुअल होइन कि हाम्रो जुन दृष्टिकोण छ, जुन चाहिँ नि हाम्रो यो भनौँ न जुन प्रोसेसेसहरू छन्, जुन चाहिँ नि कार्यशैलीहरू छन्, त्यसमा चाहिँ ठुलो र जुन चाहिँ नि भनौँ न जुन चाहिँ नि मानसिकता छ त्यसमा ठुलो परिवर्तन ल्याउनु पर्ने अवस्था देख्छु म।
जस्तो आज पनि तपाईहरुले सम्झौता गरिरहँदा र गरिसक्नुभन्दा अगाडि र पछाडि पनि नेकपा माओवादी, मोहन वैद्य नेतृत्वको नेकपा माओवादी लगायत केही वाम राजनैतिक दलहरूले आज पनि विरोध गरिरहेछन् कि माथिल्लो कर्णाली जीएमआरलाई दिँदै गर्दाखेरि त्यो यति सस्तो प्रोजेक्ट नेपालले किन हस्तान्तरण गर्यो अथवा नेपाली हितमा यो आयोजना छैन र यो राष्ट्रघाती सम्झौता भयो। आज पनि यो प्रश्न फेरि ज्वलन्त भएर उठाछ, यो राष्ट्रघाती आयोजना हो कि राष्ट्रहितको आयोजना हो, के हो?
यो राष्ट्रहितको आयोजना हामीले कसरी हेर्नुपर्छ भने यो प्रोजेक्टबाट नेपालले के के फाइदा पाइराखेको छ। मलाई लाग्छ यो प्रोजेक्ट एउटा प्रोजेक्ट हो, त्यस्तो फाइदा अरू कुनै प्रोजेक्टबाट पनि नेपालले पाउँदैन। दोस्रो कुरो के छ भने तपाईँको यो प्रोजेक्ट हामीले इन्टरनेसनल बिडिङबाट दिइसकेको प्रोजेक्ट हो। आज आएर हामीले चाहिँ इन्टरनेसनल बिडिङलाई नहेरिकन कुनै अर्को बाटो चाहिँ हामी लाग्न सक्दैनौँ जस्तो लाग्छ। कि त हामीले त्यही बेला विचार गर्नुपर्ने, 2008मै 2006मै विचार गर्नुपर्ने थियो। र तेस्रो के पनि छ भने यी खालका ठुल्ठुला प्रोजेक्टहरू, यो त 900 मेगावाटको प्रोजेक्ट हो, हामीले बनाएकै छैन र त्यसको निम्ति कपासिटी चाहिन्छ, त्यसको निम्ति भनौँ न कन्स्ट्रक्सनका कुराहरू छन्, धेरै जोखिमका कुराहरू छन्। त्यो मलाई लाग्छ नेपालभित्र न त प्राइभेट सेक्टरमा छ न त नेपाल गभर्मेन्टसँग छ त्यो ती क्षमता, ती जोखिमहरू चाहिँ नि का टेक केयर गर्ने क्षमताहरू। चौथो कुरो के भने यसको लगानी धेरै ठुलो छ। भनौँ न आज ब्याङ्किङ सेक्टरमा तपाईँको 10 अरब डलर जति होला टोटल डिपोजिट। अब यसको कस्टै 1 अरबभन्दा बढी छ, भन्नाले 10% ब्याङ्किङ सेक्टरको पैसो होइन। त्यसले गर्दाखेरि फेरि यो एउटा मात्र प्रोजेक्ट होइन, हाम्रा अन्य धेरै प्रोजेक्ट छन्। हामीले त भोलिका दिनमा गएर 43,000 83,000को मेगावाटको कुरा गरिरहेछौँ र त्यो गर्नलाई त हामीले इन्टर्नल कपासिटी पनि हामीले बढाउनु पर्यो नि।
80,000 मेगावाट।
अब यो प्रोजेक्टमा भनौँ न अन्य पार्टनरहरू पनि आउलान्, अब सुनिया छ आइएफसी पनि आउँदैछ, त्यसले गर्दाखेरि अब यसको वातावरण रिलेटेड कुराहरूमा भयो, सोसियल बेनिफिटमा भयो, रिहेबिलिटेसनमा भयो, लोकल जनताका कुराहरूमा इन्टरनेसनल बेस्ट प्र्याक्टिसेस अनुसार हुन्छ, पर्फर्मेन्स स्ट्यान्डर्ड अनुसार हुन्छ, जुन हाम्रो इआइएले पनि उ गर्न सक्दैन क्या। र जुन भनौँ न अब यो रिभर फ्लोमा का कुराहरू छन्, जुन चाहिँ नि अब बर्दिया नेसनल पार्कमा इम्प्याक्ट पर्छ पर्दैन, यी सबै कुरा त यो बेस्ट प्र्याक्टिसेसले नै देखाउँछ क्या। मेरो भनाइ के हो भने पिडिए साइन भयो, अरू 2 वर्षभित्रमा त यो ग्याप्स सबै फुलफिल गर्नै पर्छ, जिएमआरले फुलफिल गर्नै पर्छ। त्यो फुलफिल भएन भने डेफिनेटली उसले चाहिँ नि ब्याङ्कमा गएर अथवा मल्टिल्याटरलहरूसँग गएर लोन चाहिँ लिन सक्ने अवस्था हुँदैन। त्यसैले मेरो भनाइ चाहिँ के भने होइन छ हो, हामीले धेरै नै कुरा गरिसक्यौँ, 30-40 वर्षै भइसक्यो यी प्रोजेक्टका कुरा गरे। Let's get started, हामी सिरियस हौँ होइन, हामी भने त नेपाली हौँ, हामीले यसको अनुगमन गरौँ, राम्रोसँग मोनिटर गरौँ। होला कुनै कुराहरू कुनै अब यसलाई इम्प्रोभाइज गर्नुपर्छ भने पनि आउँदा दिनहरूमा गरौँला, तर यो होइन कि एउटा प्रोजेक्टको कारण अब हाइड्रो पावर सेक्टर नै पहिला जस्तो, जहिले जस्तो पनि भनौँ न पहिला जस्तो चाहिँ नि एकदम यता
यथास्थिति बादमा भनौँ होइन, जस्तो रहन सक्दैन।
त्यो चाहिँ नि मिलेन। त्यसले चाहिँ नि मलाई लाग्छ हामीले जनताले चाहिँ नि एउटा भनौँ न ज्यादै नै एउटा दुर्लभको कुरा हो क्या यो।
आज पनि नेकपा माओवादीले यसमा राष्ट्रघात भयो भनिरहेछ। माओवादीले आज पनि जीएमआरलाई दिँदै गर्दा, सम्झौता हुँदै गर्दा पनि उसले त्यस अघि पनि विरोध गर्यो र त्यसपछि पनि विरोध गरि नै रहेछ। यो विरोधका बावजुद तपाईँले गर्नुभएको सम्झौतामा त्यस्तै के गोप्य प्रावधानहरू छन् कि?
के पनि छैन। हाम्रो सम्झौतामा बेस्ट प्र्याक्टिसेस अनुसार छ, अन्तर्राष्ट्रिय भनौँ न मापदण्ड अनुसार छ। हामीले के पनि गरेका छैन, बरु जोखिम जुन सरकारले लिनुपर्ने कुराहरूमा अन्य राष्ट्रहरूमा त्यो त थाहा नै पाइन्छ नि, त्यो त रिसर्चै गरे पनि हुन्छ। त्योभन्दा धेरै नै हामीले धेरै नै गाह्रो गरिकन नेगोसिएट गरेका छौँ। यो डिल राम्रो छ, यो डिल राम्रो छ किन म भन्छु भने नेपाल सरकारले पनि त्यत्तिकै लाभहरू चाहिँ यो डिलबाट चाहिँ पाउँछ। र
जस्तो अब यसमा अहिले पनि राष्ट्रघात भयो भन्नुको पछाडि, अहिले पनि यति सस्तो आयोजना हामीले जीएमआरलाई दियौँ भन्नुको पछाडि के कारण छ त? त्यसो भए केही तर्क नै छैन जुन सम्झौताको विरोध गरिरहेको छ अहिले नेकपा माओवादी लगायतका केही राजनैतिक दलहरूले, तिनीहरूको विरोधको पछाडि के तुक छ त त्यसो भए?
मलाई त्यस्तो खास केही छ जस्तो लाग्दैन। हेर्नुहोस्, अब त्यो मेरो पर्सनल कुरो हो। अब हामीले अहिले गर्न खोजिरहेछौँ भने अहिले चाहिँ फड्को मार्न खोजिरहेछौँ हाइड्रो पावरमा। संसारमा जहाँ पनि अब भनौँ कुनै चेन्ज ल्याउँदाखेरि यस्ता विरोधहरू आउँछन्, तर म के भन्छु भने अब विरोध फर the sake of विरोध चाहिँ हामी नगरौँ, होइन। अब एउटा डाइरेक्सनमा जाउँ। अब 2 वर्षसम्म अब फाइनेन्सियल क्लोज गर्न सकेन भने वापस लाइसेन्स दिउँला। अब त्यस्तै गरिकन भोलि आएर रेगुलेटिङ ड्याम बनाउनु पर्छ भन्ने तथ्य आयो भने, होइन, त्यो स्टडीबाट आयो भने त्यो बनाएन भने त्यसपछि देखा जाएगा, हामी उ गरौँला हामी। तर अगाडि चाहिँ हामी बढौँ। खालि अब डिस्कसन मात्र गरेर, भेला मात्र भएर, फोरम मात्र जमाएर चाहिँ नि यो देशको विकास हुँदैन। हामी चाहिँ अब एक्सनमै जानुपर्छ। हेर्नुहोस्, एक्सन भनेकै के हो भने बेस्ट प्र्याक्टिसेस अनुसार हामी अगाडि बढ्नुपर्छ। बेस्ट प्र्याक्टिसेस भनेको के हो भने कुनै इन्डिभिजुअल, कुनै पोलिटिकल पार्टीको इन्ट्रेस्टमा हुने कुरो होइन, यो इन्टरनेसनली एक्सेप्टेड प्र्याक्टिसेसहरू हुन्। ती प्र्याक्टिसेसकै आधारमा चाहिँ यो दस्तावेज बनाएको छ। आज हाइड्रो पावरमा बन्यो यो दस्तावेज, भोलि त्यही दस्तावेज हामी चाहिँ नि ट्रान्सपोर्ट, एयरपोर्ट सबै सेक्टरहरूमा बनाउँछौँ र आउँदा दिनहरूमा चाहिँ नि हामीलाई पक्कै पनि एफडिआईको जरुरत छ। हो, भोलिको 10 वर्ष, 15, 20 वर्षपछि रेभेन्यू हामीले जेनेरेट गरेपछि हामी आफै गरौँला प्रोजेक्ट। तर आजको दिनमा चाहिँ मलाई के लाग्छ भने कपासिटीका अनुसार अभाइलेबिलिटी, यो अब पैसा अभाइलेबल, यो सबै हेर्ने हो भने चाहिँ आजको दिनमा FDI is the key forward.
हाम्रो लागि हामीले गर्न सक्ने अवस्था थिएन र जीएमआरसँग 2008मा एमओयु भइसकेको थियो, त्यही कारणले पनि यो दिनुपर्ने बाध्यता थियो।
हजुर,
यो बाहेक अहिले पनि जुन सम्झौता भयो, सम्झौताको पछाडि मानिसहरू अझै आशंका गर्छन्। तपाईँले त सम्झौतामा हस्ताक्षर गर्नुभयो, सम्झौताका प्रत्येक बुँदाहरू बनाउनु भयो, छलफल गर्नुभयो र प्रत्येक राजनीतिक दलहरूसँग सुझाव पनि लिनुभयो। यो बिचमा त्यस्ता केही बुँदाहरू लागेको छ राधेश पन्तलाई चाहिँ के यो चाहिँ हामीले कतै संशोधन गर्न पाए हुन्थ्यो कि अथवा यो चाहिँ नराखेको भए नेपालको हित हुन्थ्यो कि भन्ने लाग्छ कतै?
अनि डेफिनेटली कस्तो हुन्छ भने हेर्नुहोस्, अहिलेको जुन परिस्थितिमा हामी छौँ, जहाँ चाहिँ नि अब कन्ट्रीको क्रेडिट रेटिङ भन्ने कुरै छैन हामीमा, एकदम इन्भेस्टमेन्टको निम्ति, लगानीको निम्ति चाहिँ नि एउटा ज्यादा नै ठुलो रिस्कवाला देश छ। तर भोलि गएर 5 वर्ष 10 वर्षमा यी कुरा चेन्ज हुनसक्छ। तर आजको दिनमा चाहिँ नि हामीले जेसुकै नेगोसिएट गर्दाखेरि भनौँ न, अब इन्सुरेन्स कम्पनीहरूसँग बस्यौँ, त्यसपछि मल्टिल्याटरल ब्याङ्क्सहरूसँग बस्यौँ, सबैसँग बसेर यो चाहिँ नि नेपाललाई बेस्ट डिल हो भनेर चाहिँ हामीलाई लागेको छ। अनि हुन पनि अब यो डकुमेन्ट थरो छ। हेर्नुहोस्, डकुमेन्टमा हामीले चाहिँ के पनि गर्न खोजिरहेको छौँ, क्ल्यारिटी, कुनै कुराको पनि क्ल्यारिटी होस्, जसबाट भोलि गएर 10 वर्ष, 15 वर्ष, 20 वर्ष पछि चाहिँ नि समस्या उत्पन्न भएर त्यसबाट चाहिँ नि भनौँ न त्यसबाट गभर्मेन्टको लसेसहरू चाहिँ नपरोस्, क्लियरली चाहिँ नि सबै कुराहरू चाहिँ नि यो डकुमेन्टमा लेखिएको छ। त्यस्तै गरिकन अब हामी भन्छौँ हाइड्रो पावर त 100 वर्षसम्म जाने प्रोजेक्ट हो, त्यसको निम्ति ह्यान्डओभर मेकानिजमहरू हामी ठाउँमा ल्याएका छौँ। 23 वर्षपछि हाम्रो एक्सपर्टले रिभ्यू गरेर त्यसको त्यो रिभ्यूबाट कति पैसा लाग्छ, यो अप्पर कर्णाली प्रोजेक्टलाई फेरि चाहिँ नि गुड अपरेटिङ कन्डिसनमा कति पैसा लाग्छ, ड्यामकोमा क्र्याक छ कि उता इक्विपमेन्टमा केही गडबड छ कि भन्ने कुराहरू सबै ल्याएर हामीलाई एउटा लिस्ट दिन्छ, कस्ट दिन्छ। त्यो कस्ट अनुसार ब्याङ्क ग्यारेन्टी पनि हामीले मागेका छौँ। त्यस्तै गरिकन यो 25 वर्षपछि त यो दुवै जेनेरेटिङ कम्पनी र ट्रान्समिसन कम्पनी यो दुवै नेपाल सरकारकै हुने हो। मैले भन्नु खोजेको के भने यो त के भने हामीले लिज गर्न दिइरहेछौँ, ऊ आएर इन्भेस्ट गरोस्,
25 वर्षभित्र उसले युज गर्छ, त्यसपछि लिजमा नेपाललाई फर्काइदिन्छ।
युज गर्छ, फेरि युज गर्दाखेरि हामीलाई ह्यान्डसमली पे गर्छ, 12%
यो आयोजनाको तपाईँलाई मैले सोध्दैछु, यो आयोजनाको नेपाललाई फाइदा हैन, नेपालले के के पाउँछ जीएमआरसँग भएको यो सम्झौताले नेपाललाई जलविद्युत क्षेत्रमा नेपालले यो आयोजनाबाट माथिल्लो कर्णालीबाट के के पाउँछ,
यसले रोयल्टी पाउँछ, क्यापासिटी एनर्जी रोयल्टी पाउँछ।
कति पाउँछ रोयल्टी?
अब करिब करिब दुईवटा गरेर तपाईँको 150 अरब जति हुन्छ 25 वर्षमा है। त्यसपछि 12% फ्री एनर्जी पाउँछ। त्यो पनि कहिले पाउँछ भने तपाईँको अब बर्खामा त 24 घन्टा पायो 108 मेगावाट, ड्राई सिजनमा हिउँदमा चाहिँ नि 5देखि 9 बजीसम्म जब हामीलाई चाहिने हो। बेसिकली उसले त्यही बेला पिकिङ गरेर इन्डिया भारतमा भनौँ न लग्ने बेलामा हामीलाई 12% चाहिँ दिन्छ। त्यस्तै गरिकन तपाईँको 27% इक्विटी। अब त्यो इक्विटी सुरुमा हामीले चाहिँ नि उसले पैसा राख्नुपर्छ भनेका छौँ, नेपालको पैसा पनि उसले नै राखिदिन्छ, हाम्रो एक पैसा पनि जाने होइन। र हामीले के पनि गरेका छौँ भने त्यो सेयर होल्डर यो डिभिडेन्ड पोलिसीमा जुन चाहिँ उनीहरूको जोइन्ट भेन्चर अग्रिमेन्ट छ, त्यसमा चाहिँ डिभिडेन्ड पोलिसीमा पहिलो वर्षदेखि डिभिडेन्ड आउनुपर्छ भनेर त्यो हामीले जोइन्ट भेन्चर अग्रिमेन्ट पनि चेन्ज गर्न लाग्छौँ। 2/3 2/3 जुन प्रफिट हुन्छ त्यो डिभिडेन्डमा दिनुपर्छ भनेर। त्यस्तै गरिकन अब सानोतिनो कुरो एउटा भनौँ ड्यामको मुनि एउटा 2 मेगावाट, अब करिब करिब 2 मेगावाट 3 मेगावाटको चाहिँ नि एउटा पावर प्रोजेक्टै उसले बनाइदिन्छ, जसबाट चाहिँ नि रुरल इलेक्ट्रिफिकेसन त्यहाँका जनताहरूले चाहिँ नि फ्री पावर पाउन् होइन। अब त्यस्तै गरिकन अब लोकलको निम्ति अब एजुकेसन, हस्पिटल, खानेपानी यी जुन चाहिँ नि पर्फर्मेन्स स्ट्यान्डर्ड्सले एकदम किट्या हुन्छ क्या, मतलब बेसिकली इन्टरनेसनल अब बेस्ट प्र्याक्टिस हुने बित्तिकै किट्या हुन्छ। तर के भने हामीले पनि अलिकति मोनिटर गर्नु पर्यो, हामीले अनुगमन गर्नु पर्यो, हामीले पनि हाम्रो राइट्सका कुराहरू अगाडि सार्न पर्यो। र त्यसको निम्ति चाहिँ नि हामीले के भनेको छौँ भने यसमा चाहिँ प्रोजेक्ट मोनिटरिङ युनिट चाहिँ सुरुदेखि एउटा सरकारको हुनुपर्छ भनेका छौँ। अब अस्तिको बजेट, अस्तिको सरी क्याबिनेटबाट के पनि निर्णय भएको छ भने एउटा हाई लेभल कमिटी गठन भएको छ। हाम्रो उपाध्यक्षज्यू राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर पोखरेलज्यूको कोअर्डिनेसनमा, त्यसमा अब हामी छौँ, त्यसपछि अन्य सचिवज्यूहरू हुनुहुन्छ, ऊर्जा, अर्थ, कानुन, वन, सिँचाइ सचिवज्यूहरू हुनुहुन्छ।
आएको उपाध्यक्षको।
र के भने हरेक प्रोजेक्टलाई एउटा राम्रो मोनिटरिङ युनिट चाहिँ हुनु पर्यो, किनभने यी प्रोजेक्टबाट हामीले धेरै लाभ गर्न सक्छौँ। हामीले चाहिँ नि हेलचक्राइ गर्नु भएन, हामीले प्रोसेसेसहरू चाहिँ नि डिसिजन मेकिङ चाँडै गरिदिनु पर्यो। हामीले उनीहरूलाई केही गरी गल्ती काम गराएछ भने समात्न सक्ने क्षमता हामीसँग हुनु पर्यो। अब त्यो भने क्यापासिटी बिल्डिङ हो क्या, ती क्यापासिटी चाहिँ नि नेपाल सरकारले हामीले बिल्ड गर्नुपर्छ। अब ती क्यापासिटी बिल्ड गर्दै जाँदा भोलिको अवस्थामा चाहिँ मलाई लाग्छ अन्य नयाँ नयाँ अरू अरू प्रोजेक्ट आउँदाखेरि पनि हामी चाहिँ दक्ष हुन्छौँ र भनौँ न 5 वर्ष, 10 वर्ष, 15, 20 वर्षमा त हामी आफ्नै प्रोजेक्टहरू बनाउन सक्छौँ।
आज सन् 2008मा एमओयुमा हस्ताक्षर भइसकेपछि आज यति वर्ष जुन गुजार्यो नि नेपालले, यसबाट नेपाललाई बेफाइदा भयो कि जीएमआरलाई बेफाइदा भयो?
यसबाट दुवैलाई बेफाइदा भयो नि। अब भनौँ न 2008 सालमा देखि अब अलि अगाडि कन्स्ट्रक्सन गर्न सुरु गर्न पाएको भए प्राइस कम हुन्थ्यो हेर्नुहोस् होइन। त्यो बेलामा अब बेसिकली 2010-11मा त इन्डियामा निकै राम्रो प्राइस थियो, 8, 9, 10, 11 जस्तो लाग्छ मलाई। त्यस्तै गरिकन अब नेपाललाई त अब खोलो त बगि नै रहेछ हेर्नुहोस्, नेपाललाई त डेफिनेट एभ्री डे डिले चाहिँ नेपाललाई लस छ। अब यस्ता प्रोजेक्ट 900 मेगावाटका प्रोजेक्टमा त कमसेकम हामी 5-6 करोड त हरेक दिन कमाउँथ्यौँ। तर होइन, हामी अब भनौँ न अब खालि गफै गर्ने हो भने त गर्नु पर्छ। तर मेरो भनाइ चाहिँ के हो भने एकदम मैले यो चाहिँ नि भनौँ न भित्रदेखि भने होइन, हामी एक्सनमा लाग्नु पऱ्यो क्या। हामीले धेरै नै डिस्कसन गरिसक्यौँ, धेरै हामी कहाँ धेरै नै बुद्धिजीवीहरू हुनुहुन्छ, धेरै नै एक्सपर्टहरू हुनुहुन्छ, तर डिस्कसन अब सकियो। अब चाहिँ नि जाउँ, प्रोजेक्ट गरौँ, कम्प्लिट गरौँ। अब प्रोजेक्ट नहुने चाँडै अवस्था आयो भने क्यान्सल गरौँ, तर एक्सनमा चाहिँ नि हामी जान चाहिँ थाल्नु पर्यो जस्तो लाग्छ।
जस्तो यो आयोजना सुरु भयो भने 2 वर्षभित्रमा सुरु भयो अथवा 2 वर्षको फेरि फेरिमा सुरु हुँदा कति मान्छेले रोजगार पाउँछन्, कति मान्छेहरू यसमा इन्भल्भ हुन्छन् र यसबाट नेपालीहरू कति लाभान्वित होलान्?
यसबाट कमसेकम पनि तपाईँको 3500देखि 3900 जति चाहिँ नि इम्प्लोइमेन्ट हुन्छन्। र यसमा हामी के पनि गर्छौँ भने म्याक्सिमाइज, अब त्यो लेखा पनि छ हेर्नु, स्केड्युलै सेपरेट स्केड्युलै हामीले पीडीएमा राखेका छौँ। त्यसमा चाहिँ नि नेपाल कै लेबरलाई म्याक्सिमाइज गर्नुपर्छ भनेको छौँ एट अल लेभल्स। अब अर्को कुरो के पनि भनेको छ भने अब पीडीए साइनिङ पछि भनौँ न अब 6 महिनाभित्रमा चाहिँ नि हामीले एउटा इम्प्लोइमेन्ट प्लान हामीले तयार गर्छौँ। नेपाल सरकार र जीएमआर मिलेर कतिसम्म नेपालले चाहिँ नि लिन सक्छ त्यो तयार गर्छौँ। त्यसअनुसार अब ट्रेनिङहरू पनि सुरु गराउँछौँ, ट्रेनिङ स्कुलहरू चाहिँ एस्टाब्लिस गर भनेका छौँ, ताकि भोलि गएर हाम्रो भनौँ न अब लोकलहरू त धेरै एजुकेसन हुँदैन नि, उहाँलाई ढुङ्गा मुढा बोक्नु मात्र होइन कि अब टेक्निकल ट्रेनिङहरू, अब जस्तै कार्पेन्टरको कुरा आउँछ, ड्राइभर चाहिएला भोलि, वेल्डिङका कुराहरू आउला होइन, त्यस्तोमा पनि ट्रेनिङ गरिदियो भन्ने चाहिँ हाम्रो भनेर चाहिँ हाम्रो आशय भने के हो भने भोलिका दिनमा गएर त्यो एरिया डेभलप होस्। अब अप्पर कर्णाली भनौँ न, एउटा प्रोजेक्ट मात्र नभइकन भोलि गएर चाहिँ एक्सेस, त्यहाँ एक्सेस जनताको एक्सेस पनि होस्, त्यहाँ टुरिज्म पनि को पनि प्रभाव परोस्, त्यहाँ चाहिँ सानो मजला खालका बिजनेसहरू पनि उत्पन्न हुन् र त्यसले गर्दा रोजगारी अझ बढाओस्। त्यो चाहिँ नि हाम्रो फर्स्ट के अरे मेजर गोल हो। अर्को भने चाहिँ नि नेपालकै अब डन्डी सिमेन्टहरू युज गर्नु पर्यो। त्यसमा पनि हामीले चाहिँ नि निकै नै अब एउटा स्केड्युल त्यसमा पनि छ, जसबाट चाहिँ नि हामीले सुरु पनि गरिसकेका छौँ। नेपालको सिमेन्ट इन्डस्ट्रीहरूसँग कुरा गरेर क्वालिटी के हो, अब यो आजको भोलि हुँदैन क्या, यस्ता कुराहरू चाहिँ हामीले राख्नुपर्छ। किनभने भोलि गएर नेपालमा अब नयाँ नयाँ सिमेन्ट इन्डस्ट्रीहरू पनि आउँछन्, ठुल्ठुला आउँछन्। अब आजको अवस्थामा मलाई लाग्छ कुनै पनि प्रोजेक्ट 50-100 मेगावाटभन्दा माथिका प्रोजेक्टहरू चाहिँ नि जुन कन्स्ट्रक्सनमा छन् सबैले बाहिरबाट नै इम्पोर्ट गरेका छन् अब क्वालिटी इत्यादिका कारणले। अब ती कुराहरूमा पनि नेपाल सरकार चाहिँ नि एकदम नेपाल सरकारले ती कुराहरूमा पनि ध्यान दिनुपर्छ। म्याक्सिमाइज चाहिँ नि हामीले लोकल प्रोडक्ट चाहिँ गर्ने हो। अब त्यस्तै गरिकन अब अघि पनि मैले भने अब स्कुल, हस्पिटल, खानेपानी इत्यादिका कुराहरू त बेसिक ती कुराहरू त छँदैछन्। र हाम्रो भनाइ चाहिँ के छ भने त्यो क्षेत्रमा अब यदि अब रिहेबिलिटेट गर्नुपर्ने छन् भने र तिनी बस्ने क्षेत्रमा रिहेबिलिटेट गर्न नपर्नेको अब अवस्थामा पनि everyone has to be better off. उहाँहरूको लाइफ जीवनी चाहिँ नि आजको भन्दा धेरै नै बेटर अफ हुन्छ र त्यो हामीले धेरै प्रोजेक्टहरूमा पनि देखाएको छौँ।
कसरी हुनसक्छ? आज कर्णालीवासीले यो टेलिभिजन हेर्दैछन् भने उनीहरूले त्यो जुन ठाउँमा यो आयोजना बन्दैछ माथिल्लो कर्णाली, उनीहरूले त्यो ठाउँमा के पाउँछन्?
रोजगार पाउँछन् है, दोस्रो उनीहरूले सोसियल बेनिफिटहरू पाउँछन्। अब स्कुलहरू बनाइन्छ, त्यसपछि हस्पिटल बनाइन्छ, ट्रेनिङ स्कुलहरू बनाइएला, खानेपानीका निम्ति इन्भेस्टमेन्ट हुन्छ। त्यस्तै गरिकन तपाईँको भनौँ न अब बाटोघाटो बन्छ, बाटोघाटो बनेपछि अन्य डेभलपमेन्टका कुरा हुन्छ बाटोको छेउछाउतिर। त्यसपछि त्यहाँ चाहिने प्रोडक्टहरू, अब त्यहाँ ठुल्ठुला सानोतिनो प्रोडक्टहरू पनि चाहिन्छ नि, खालि सिमेन्ट र छड मात्र होइन, ती प्रोडक्टहरूको सानसानो फ्याक्ट्री बनाउन सक्छन् लोकलले नै। त्यसैले it's a multiplier impact चाहिँ डेफिनेटली पर्छ। हेर्नुहोस् यसको
जस्तो पीडीए हुँदै गर्दा र पीडीए भइसकेपछि अहिले जुन पीडीए भयो नि, यसबाट यो पहिलो पीडीए र यो नेपालका लागि देखाउने कतिको नमुना योग्य पीडीए हो?
म त एकदम नमुना योग्य पिडिए हो जस्तो लाग्छ मलाई, किनभने धेरै हेर्नुहोस् धेरै एक्सपर्टिज पनि यो पिडिएमा गएको छ र डकुमेन्ट नै हेर्ने हो भने अब हामीले भनौँ न अन्य ठाउँहरूमा पनि डिस्कसनहरू गरेका छौँ यो डकुमेन्टको आधारमा। र इन्भेस्टरहरू मात्र होइन, यो चाहिँ नेपालको निम्ति हो क्या, खासमा सर्वप्रथम नेपालको निम्ति हो, नेपालको इन्ट्रेस्ट प्रोटेक्ट गर्ने र नेपालको हितमा रहने। दोस्रो गरेर चाहिँ नि बेसिकली फन्डिङहरू ल्याउन पनि सक्ने, ब्याङ्केबिलिटीको कुरोहरू आउँछ। अब कस्तो हुन्छ भने तपाईँको यो यस्तो खालको प्रोजेक्टमा ब्याङ्कमा गएर लोन लिँदाखेरि नि घर जग्गा राखेर लिन मिल्दैन, यो ठुलो धेरै पैसा लाग्ने हो। त्यसले गर्दाखेरि यसलाई नन रिकोर्स फाइनेन्सिङ भन्छ क्या। यो प्रोजेक्टको क्यास फ्लोजको आधारमा चाहिँ नि यो लोन दिन्छन् ब्याङ्कहरूले। अब त्यो आधार भनेको के हो भने जोखिम न्यून हुनुपर्छ। जोखिम भन्नाले अब अघि पनि मैले भने नेचुरल डिजास्टरदेखि लिएर पोलिटिकल फोर्समा धेरै छन् क्या, तर त्यसलाई चाहिँ नि who can which party, कुन चाहिँ नि पार्टीले चाहिँ नि बेस्ट यो जोखिम ह्यान्डल गर्न सक्छ त्यो पार्टीले लिने हो। अब जस्तै अब यो पिडिएमा प्रिकन्स्ट्रक्सनदेखि अपरेसनसम्म मोरलेस धेरै रिस्कहरू चाहिँ नि उसले नै ल्याएछ जिएमआरले।
जीएमआर।
नेपाल सरकारले ल्याए रिस्क भन्ने चाहिँ के हो भने इनकेस 3 हप्ता लगातार नेपाल सरकारको कारण या पोलिटिकल कारणले गर्दाखेरि चाहिँ नि त्यहाँ स्ट्राइकहरू भयो भने 3 हप्ता लगातार भएपछि मात्र नेपाल सरकारले लिनुपर्ने हुन्छ त्यो जोखिम। अब 3 हप्ता भनौँ न, कुनै पनि उसमा 3 हप्ता लगातार यो स्ट्राइक हुने पोलिटिकल कारणले गर्दाखेरि अब त्यो त हामीले पनि त्यो रेस्पोन्सिबिलिटी लिनु पऱ्यो नि। र मैले भन्दाखेरि पोलिटिकल भन्दाखेरि के हो भने त्यहाँका स्टाफहरूले गरेर हुँदैन, त्यो चाहिँ अदर फोर्स मेजरमै जान्छ।
बाहिरीबाट, बाहिरी शक्तिबाट पनि
वर्क रिलेटेड भयो भने, इभन इन्स्टिगेसन भयो भने पनि वर्क रिलेटेड हो भने चाहिँ नि त्यो वर्क रिलेटेड तपाईँको स्ट्राइक नेपाल सरकारले केही बेहोर्नु पर्दैन। खालि बेहोर्नु पर्ने भने चाहिँ बाहिर कारणवश काम अगाडि बढाउनु पर्यो। फेरि यो बेहोर्ने भने पनि कस्तो छ भने त्यसले इम्प्याक्ट देखाउन सक्नु पऱ्यो कि कुनै पनि पार्टीले चाहिँ नि अब भनौँ न, अब बेहोर्ने भन्ने कुरा आउने बित्तिकै त्यो डेभलपरले पनि यस्तो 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 भएर यस्तो यस्तो इम्प्याक्ट पर्यो मलाई भन्न सक्नु पर्यो। त्यो सजिलो कुरो होइन।
त्यो गर्न सक्छन् कि सक्दैनन्? नेपालमा तपाईँले त्यो हेर्दाखेरि आज सम्झौता भइसक्दाखेरि तपाईँलाई त्यस्तो होला जस्तो लागेको छ कतै?
मलाई त लागेको छैन। हेर्नुहोस्, हाम्रो जनआन्दोलन हुँदाखेरि पनि 21 दिन भयो है। अब त्यस्तो फेज आउँछ जस्तो त मलाई लाग्दैन। आएको खण्डमा पनि हामीले चाहिँ नि त्यसलाई अब गभर्मेन्टले स्टेप लिनु पर्यो, किनभने at the end of the day इन्भेस्टरलाई attract गर्ने भने त इन्भेस्टरको इन्भेस्टमेन्टलाई सेक्युरिटी दिने हो। हेर्नुहोस्, त्यसै नेपालको मायाले त कोही पनि आउँदैन। रिजनेबल रेस्पोन्सिबिलिटी त गभर्मेन्टले लिनु पर्यो नि।
आज तपाईँहरूले यो सम्झौता गरिसकेपछि, पिडिए सम्झौता भइसकेपछि अरू न्युजहरू पनि आएको छ कि पञ्चेश्वरमा पनि अब छिटै हुनसक्छ, हुने तर्खरमा छ। के हो यो? यो पिडिएले अरू आयोजनाहरूलाई कतिको उचालेको छ अथवा अरू आयोजना लगानीकर्ताहरूलाई कतिको मनोबल उकासेको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो पिडिए मात्र होइन। हेर्नुहोस्, यो पावर डेभलपमेन्ट अग्रिमेन्ट यो चाहिँ नि एउटा कम्पनीसँग गरियो। अर्को चाहिँ पावर ट्रेड अग्रिमेन्ट जुन चाहिँ नि नेपाल सरकार ऊर्जा मन्त्रालयले भारतसँग गरेको छ। यसको कम्बिनेसन एकदमै पावरफुल छ। अब एकतर्फ पावर ट्रेड अग्रिमेन्ट हुने बित्तिकै मार्केट हुने भयो, मार्केट पक्का भयो। आजको दिनमा भारत मात्र होला, तर भोलिको दिनमा यो साउथ एसियन पावर ट्रेड अग्रिमेन्टै हुनसक्छ क्या। यतापट्टि इन्डिभिजुअल कम्पनीहरूलाई चाहिँ नि एउटा खाका तयार भयो, जुनबाट चाहिँ नि उनीहरू त्यो खाका लिएर ब्याङ्कमा गयो भने चाहिँ नि ब्याङ्केबिलिटी पाउने भए, जुन खाकाले चाहिँ नि सबै स्टेक होल्डरको भनौँ न, सबै स्टेक होल्डरको बेटरमेन्टमा जुन खाका चाहिँ तयार भएको छ।
लोन पाउने भयो।
यो दुईवटा हुने बित्तिकै के भइदियो भने तपाईँको आजको दिनमा यो चाहिँ नि एउटा भनौँ न एउटा मलाई लाग्छ ठुलै न्युज भइरहेछ अन्तर्राष्ट्रिय जगतमा पनि। यहाँहरूले अरू अरू भनौँ न्युयोर्क टाइम्सदेखि सबै चेक गर्नुभयो भने त्यसले गर्दाखेरि के हो भने यो पिडिए मात्र होइन, पिडिए र पिटिए अब हामीले नै अन्य प्रोजेक्टहरू पनि हेरिरहेछौँ। अब अन्य विकासकर्ताहरू पनि अगाडि बढी आइरहेछन्। आज पनि आउनुभएको थियो एउटा विकासकर्ता, ल हाम्रो पनि सुरु गर्नु पर्यो भन्ने छ।
को आउनु भएको थियो? तपाईँले शुक्रबार यो सम्झौतामा हस्ताक्षर गर्नुभयो, शनिबार बिदा भयो र आइतबार सम्भवतः तपाईँहरूले अफिसियल बिदा पनि लिनुभयो र सोमबार आइपुग्दा, आज आइपुग्दा यो 3 दिनको बिच, 3-4 दिनको बिचमा शुक्रबारदेखि आजसम्म आइपुग्दा राधेश पन्तले पाएको रेस्पोन्स चाहिँ के छ मान्छेहरूको, जलविद्युतमा लगानी गर्न चाहनेहरूको ल जुन सम्झौता भएको छ एमओयु भइसकेका कम्पनीहरूको र हुने तर्खरमा रहेका कम्पनीहरूको प्रतिक्रिया के छ?
होइन, सबै प्रोजेक्ट हामी 5वटा प्रोजेक्टमा काम गरिरहेछौँ। सबै प्रोजेक्टका डेभलपरहरूले चाहिँ आएर हामीलाई अब चाहिँ अगाडि बढ्नु पर्यो, अब चाहिँ चाँडो से चाँडो बढ्नु पर्यो भनेका छन्। अब यो खाका तयार पार्न टाइम लाग्यो, हेर्नुहोस् 1.5 वर्ष लाग्यो, धेरै रिसर्च धेरै अध्ययन गर्नु पर्यो। तर आउने दिनहरूमा चाहिँ नि अन्य प्रोजेक्टहरू धेरै चाँडै हुन्छन्, भनौँ न 2-3 महिनामै अर्को एउटा पिडिए पनि साइन हुन्छ भन्ने आशामा हामी छौँ। अब त्यस्तै गरिकन आउँदो 6 महिना 1 वर्षमा त अन्य एक दुईवटा पनि हुन सक्ने सम्भावना धेरै छ। तर पिडिए भने नेगोसिएसन हो फेरि, हेर्नुहोस् अब त्यो भन्दा हुन्छ भन्दैमा ठ्याक्क यो दिनमा चाहिँ हामी गर्छौँ है भन्ने कुरोहरू पनि होइन। त्यो negotiation is never time bound.
होइन, गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ त, यो लिने कि ऊ लिने भन्ने जुन हुन्छ नि, तपाईँहरू टेबल टक गर्नुहुन्छ नि, तपाईँ कुर्सीमा बसिसकेपछि एउटा राष्ट्रको प्रतिनिधित्व गरेर बस्नुहुन्छ, त्यो बेलामा कतिको गाह्रो हुँदो रहेछ, कतिको मन पोल्छ तपाईँहरूलाई?
हजुर हजुर, होइन अति गाह्रो छ। तर मैले अघि पनि भने हाम्रो स्ट्राटेजी नै के थियो भने एकदम हामी चाहिँ नि एकदम प्लान्ड स्ट्रेटेजिक तरिकाबाट अगाडि बढाएको थियौँ। सर्वप्रथम हामीले के गर्यौँ भने 4वटा डेभलपरलाई तिमीहरू आऊ हामी वार्ता गर्छौँ भनेर भन्यौँ। त्यो प्रोसेसमा 6-8 महिना लगाएर हामीले 9वटा प्रिन्सिपल बनायौँ, जुन प्रिन्सिपल चाहिँ नि कुनै पनि हालतमा नेपालको हितमा छ। 9वटा प्रिन्सिपल।
के के हो त्यो 9वटा प्रिन्सिपल बुदागत रूपमा भनिदिनुहोस्।
अब सर्वप्रथम प्रिन्सिपल त के हो भने तपाईँको नेपालको डिमान्ड हामी फुलफिल नगरिकन एक्सपोर्ट हामी गर्दैनौँ।
एक नम्बर।
भन्नुको अर्थ के हो भने अब यो अप्पर कर्णाली प्रोजेक्टमा हामीले के भनेको छौँ भने ल ठिकै छ, 50-60%, 900को 50-60% लङ टर्म तिमीहरू चाहिँ नि एउटा पिपिए गर्छन् उनीहरूले, इन्डियामा जसले किन्छ, तर बाँकीले चाहिँ नि हामीलाई फर्स्ट राइट देऊ भन्दाखेरि उनीहरूले मानेका छन्। सर्टन टाइम अब सिओडी भन्दा सर्टन टाइम अगाडि चाहिँ नि उनीहरूको लङ टर्म पिपिए हुने अवस्थामा हामीले भन्नुपर्छ। त्यति मात्र होइन, खासमा भन्ने हो भने त 900 मेगावाटै हामी किन्न सक्छौँ, आजको दिनमा पनि सक्छौँ। तर के भने हाम्रो यो रन अफ the रिभरले कस्तो गरिदिन्छ भने तपाईँको यो बर्खामा चाहिँ नि एकदम एक्सेस हुन्छ हामीसँग पावर, हामीले किन्ने हो भने। ड्राई सिजनमा चाहिँ नि एकदम कम हुन्छ हेर्नुहोस्। त्यसले त्यो इस्यु चाहिँ जहिले पनि हुन्छ क्या। त्यसले हामी चाहिँ नि फोकस गर्नुपर्ने डोमेस्टिक प्रोजेक्टहरूमा फोकस गर्नुपर्ने चाहिँ नि मलाई लाग्छ ऊ नै हो, यो ड्याम प्रोजेक्टहरू 12 महिना त्यत्तिकै आउँछ। जस्तै अब बुढी गण्डकीमा काम भइरहेछ, अब जस्तै वेस्ट सेती अगाडि बढिरहेछ, त्यस्तै गरिकन नलसिंहघाट अन्य प्रोजेक्टहरू छन् नि, बुढी गङ्गा भयो, अब यी प्रोजेक्टहरू चाहिँ नि हामीले बनाउनु पर्छ जस्तो लाग्छ।
जस्तो तपाईँले 9वटा प्रिन्सिपल मध्ये भन्दै हुनुहुन्थ्यो, अरू प्रिन्सिपलहरू के के फलो गर्नु भएको छ तपाईँले? 9वटाको जिस्ट छोटो छोटो भनिदिनुहोस् न।
हजुर, छोटो छोटोमा अब अर्को चाहिँ नि तपाईँको के भने जोखिम चाहिँ नि जुन पार्टीले म्यानेज गर्न सक्छ त्यही पार्टीले नै दिने भन्नाले अब धेरै अब प्रोजेक्ट रिलेटेड जोखिम सबै उसले लिन्छ, यो कन्टेक्समा ल्याएको छ। अब हामीले ल्या जोखिम भने चाहिँ नि अलिक ल्यान्ड एक्विजिसन एउटा पहिला उसले ट्राई गर्छ, त्यसपछि हामीले चाहिँ हेल्प गर्ने बनाएको छौँ। त्यस्तै गरी अप्रुभल, हामीले टाइमली अप्रुभल दिन पर्यो। अब 2 दिन 4 दिन लाग्ने काम हामीले चाहिँ 1 महिना 2 महिना हल्लाउनु मिलेन, लम्ब्याउनु भएन।
लम्ब्याउनु भएन।
अब त्यस्तै अब एक्सप्रोप्रिएसन, भोलि अब भनौँ न अब सिभिल वार भयो भने, अनि अघि मैले भने स्ट्राइक, अब कुनै पनि अब गभर्मेन्ट अफ नेपालको इनिसिएसनमा अथवा अब एक्सप्रोप्रिएसनका कुरा आए, नेसनलाइजेसन हामीले गरिदियौँ भने त्यो बेला त हामी रेस्पोन्सिबल हुनु पऱ्यो नि, त्यो एउटा छ। अर्को चाहिँ नि के छ भने तपाईँको environment standards, it would be international environment चाहिँ नि सस्टेनेबिलिटीमा चाहिँ नि हामीले धेरै नै फोकस गरेका छौँ। त्यस्तै गरिकन यो प्रोजेक्ट हाम्रो हातमा आउँदाखेरि गुड अपरेटिङ कन्डिसन, धेरैको भनाइ छ भने 25 वर्ष चलेको प्रोजेक्ट हामीको आउँदाखेरि कामै लाग्दैन। That is absolutely wrong, that is not true at all. हामीमा भर पर्छ, हामीले हेर्न पर्यो त्यो, हरेक साल हामीले हेर्न पर्यो सेडिमेन्टेसन भएको छ कि छैन, भएको छ भने ती कुराहरू पनि हामीले चाहिँ नि राखेका छौँ। मतलब त्यो भनौँ न ड्याममा सेडिमेन्टेसन हुने कुरा, त्यो अपरेसन मेन्टेनेन्सका कुराहरू टाइम टाइममा गर्नुपर्ने, स्केड्युल गर्नुपर्ने, हामीलाई रिपोर्ट दिनुपर्ने। मैले भन्नु खोजेको के भने यो चाहिँ नि तपाईँको के भने सार्वजनिक निजी साझेदारी प्रोजेक्ट हो। यसले यो चाहिँ नि हाम्रो इपिसी कन्ट्र्याक्ट होइन। हामीले पैसा दिएर ल बनाऊ तिमीहरू बनाइदियो भने उसले चाहिँ नि वर्षौँभर कस्ट ओभरन टाइम ओभरन गरेर जान्छ। यो त पब्लिक प्राइभेट पार्टनरसिप हो। यसमा एज अ पार्टनर हामीले यी प्रोजेक्टहरू अगाडि लानुपर्छ, किनभने अल्टिमेटली यो प्रोजेक्ट हाम्रै हुने हुन्। र त्यसमाथि पनि के भने हाम्रो जुन बेला चाहिँ नि यो प्रोजेक्ट हाम्रो हातमा आउँछ त्यो बेला चाहिँ नि हामीले स्पष्टताका साथ यो प्रोजेक्ट राम्रो वर्किङ कन्डिसनमा राख्नुपर्छ। त्यस्तै गरिकन अन्य चाहिँ नि रिहेबिलिटेसन रका कुराहरूमा त्यसमा हामीले के भनेका छ भने lives have to be better. अहिले जुन छ नि रिहेबिलिटेट गर्दाखेरि मच बेटर हुनुपर्छ। त्यसमा हामीले कस्तो कुरा राखेको छ भने रिहेबिलिटेट गरिसक्यो होइन, जेनेरेसन गरेको 6-8 वर्षसम्म पनि त्यो चाहिँ जिएमआरको रेस्पोन्सिबिलिटी चाहिँ कुनै न कुनै हिसाबबाट हुन्छ। किनभने रिहेबिलिटेट गर्दाखेरि तपाईँको के हुन्छ भने नयाँ ठाउँमा नयाँ एक्ज्याक्टली अब एग्रिकल्चर के हो यो के हो भनेर नि होला।
मान्छे बसोबास सर्छ, बस्ती सर्छ, कति जति मान्छेहरूलाई सारिन्छ यो रिहेबिलिटेट, कति जति मान्छेहरूलाई पुनर्वासका लागि त्यहाँबाट सारिने सम्भावना छ?
यसमा धेरै चाहिँ छैन हेर्नुहोस् कि रफली मलाई लाग्छ 40-50 हाउस होल्ड जस्तो लाग्छ कि, I don't have the right number अहिले। तर त्यो पनि के भने इआइए गरेर नि फेरि सप्लिमेन्टरी जस्तो गरेर फेरि हामीले चाहिँ त्यो पत्ता लगाउनुपर्छ क्या।
फेरि अहिले कति भयो रिसेन्टमा?
एक्ज्याक्टली त्यो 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 अघि मैले भने नि ग्याप एनालिसिस चाहिँ नि हामीले सबै क्षेत्रमा इन्भाइरोमेन्ट यी सबै कुराहरूमा चाहिँ हामी गर्छौँ।
जस्तो तपाईँहरूले सम्झौतामा साइन गर्नुभन्दा पछाडि प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, भारतीय गृहमन्त्री राजनाथ सिंह हुनुहुन्थ्यो, एमाले अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो, उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम लगायतका मन्त्रीहरू पनि हुनुहुन्थ्यो। तपाईँहरूले त्यो मनोबल उच्च बनाउनका लागि पछाडि राख्नु भएको हो कि के थियो? यसको राजनीतिक सन्देश चाहिँ के हो अथवा के सन्देश दिन खोजिरहेछ लगानी बोर्डले कि यसमा सबैको समर्थन छ भनेर देखाउन खोजेको हो कि यसको सन्देश चाहिँ के हो?
होइन, यसको सन्देश के हो भने तपाईँको यो जुन बेला मलाई लाग्छ कि अब मोदीजी पनि आउनुभयो, एउटा पोजिटिभ एउटा भनौँ न एउटा एनर्जी यो साउथ एसियन रिजनमा आइरहेको अवस्था छ। अब खासमा हेर्नुहोस्, त्यो साइनिङमा चाहिँ नि हाम्रो भारतीय होम मिनिस्टर हुनु भने चाहिँ नि एउटा उहाँ आइराख्नु भएको रहेछ यहाँ, त्यो भयो है। तर मेन के भने कुनै पनि प्रोजेक्ट अगाडि बढाउन ओनरसिप चाहिँ लिनुपर्छ क्या। अब भनौँ न एउटा मन्त्रालयले, एउटा बोर्ड, एउटा उसले मात्र गर्ने होइन कि यो प्रोजेक्ट त नेपालको भनौँ न एउटा ठुलो प्रोजेक्ट हो नेपालको निम्ति। यस्तो यो प्रोजेक्ट मलाई लाग्छ नेपालको गएका वर्षको सबै हामीले के अरे एफडिआई लगानीहरू जोड्यौँ भने पनि यो प्रोजेक्ट को उसमा चाहिँ पुग्दैन कस्ट के, त्यति आउँछ होइन। र त्यसले गर्दाखेरि सबैको ओनरसिप भयो भने चाहिँ प्रोजेक्ट हुन्छ। Ownership is very important. अब त्यसले गर्दाखेरि मलाई लाग्छ मेसेज गएको मेसेज पनि राम्रो भयो। सबैजना हुनुहुन्थ्यो, उहाँहरूले को उपस्थितिमा चाहिँ नि हामीले साइन गर्ने मौका पायौँ। र त्यसले गर्दाखेरि भोलिका दिनहरूमा पनि ओनरसिपले गर्दाखेरि यो प्रोजेक्टहरूलाई एउटा निचोडमा लगाउन यो चाहिँ नि सबैतिरबाट चाहिँ सहयोग हुन्छ भन्ने मेरो आशा छ।
जस्तो अहिले त्यसपछि तपाईँले भन्नुभयो केही पोजिटिभ भाइब्रेसन नै देखिएको छ जलविद्युत क्षेत्रमा, पञ्चेश्वर आयोजनाको जुन पीडीए को कुरा अगाडि बढेको छ, के छ अब अरू लगानीकर्ताहरूले तपाईँहरूलाई भनेको कुरा अथवा तपाईँसँग भेट्न आउनुभयो भन्नुभयो कतिपय मान्छेहरू, के छन् प्रतिक्रियाहरू चाहिँ?
प्रतिक्रिया एकदम पोजिटिभ छ। This is the यो चाहिँ नि के भने गेम चेन्जर हो भन्छन् सबैजना। This is a game changer. अब जुन हिसाबले हामीले पहिला पहिला हाइड्रो पावर अनेकौँ गरेका थियौँ नि, अब यो चाहिँ नि यसले चाहिँ नि गेम चेन्ज गर्छ भन्ने सबैको धारणा छ। मतलब
स्पष्ट भाषामा भनिदिनुहोस् न, कस्तो गेम चेन्ज भयो?
अनि गेम चेन्ज कस्तो भयो भने नेपालले पनि यो ठुल्ठुलो प्रोजेक्टहरूमा चाहिँ नि नेपालले बेसिकली आफ्नो चाहिँ नि एउटा कन्फिडेन्सका साथ ओनरसिप ल्याएछ। नेपाल वन्सले चाहिँ चेन्ज नेपालमा हुन्छ। अब भनौँ न अब संविधान पनि आउँदैछ, यो साउथ एसियाको कन्टेक्स्ट पनि चेन्ज भएको छ र नेपाल is serious भन्ने चाहिँ एउटा मेसेज गएको छ।
लगानीकर्ताहरू जो तपाईँले भन्नुभयो पञ्चेश्वर लगायतका तपाईँहरूसँग पीडीएका चरणमा रहेका आयोजनाहरूले के भने तपाईँलाई?
होइन, पञ्चेश्वर लगायत त हेर्नुहोस्, फेरि यहाँ अलिकति फरक के छ भने पञ्चेश्वर भने एकदम गभर्मेन्ट टु गभर्मेन्ट प्रोजेक्ट हो, त्यसमा डेफिनेटली गभर्मेन्टको डिसिजनै लाग्छ क्या। तर मैले चाहिँ के भनिरहेको छु भने अन्य इन्भेस्टरहरू, लगानीकर्ताहरू, लगानीकर्ता भने प्राइभेट सेक्टरका लगानीकर्ता, चाहे डोमेस्टिक हुन् या चाहे इन्टरनेसनल बाहिरबाट आउन् है, उहाँहरूको चाहिँ एक्साइटमेन्ट छ क्या यो पिटिए र पिडिए। र त्यसको साथसाथै अब पञ्चेश्वर भयो, अन्य ठुल्ठुला प्रोजेक्टहरू पनि अगाडि बढ्यो भने त यो 10-15 वर्षमा नेपाल त अर्कै हुन्छ र त्यो बढाउनु पर्छ, हामीले जसरी भए पनि बढाउनु पर्छ ती कुराहरू।
तपाईँलाई नेकपा माओवादीका नेताहरूको फोन चाहिँ आएको छैन?
होइन, उहाँहरूसँग मेरो हेर्नुहोस् धेरै पहिलादेखि पनि कुरा भयो हो, उहाँहरूलाई
यो सम्झौता भएपछि, हस्ताक्षर भएपछि तपाईँलाई केही प्रतिक्रिया आएको छ, फोन आएको छ?
त्यसपछि चाहिँ आएको छैन, तर अगाडि चाहिँ नि उहाँहरूलाई मैले भनौँ न ट्रान्सपेरेन्टली यो यसरी यसरी हामी गर्दैछौँ भनेर उहाँहरूलाई चाहिँ नि साथमा चाहिँ नि उहाँहरूलाई इन्फर्मेसन फिड गर्दै चाहिँ नि आयो।
के भन्नुहुन्थ्यो त्यो बेला तपाईँलाई?
अनि त्यो बेला पनि उहाँहरूको भने पनि त्यही छ। मलाई के लाग्छ भने हेर्नु, सबैको एउटै कुरो हो, नेपालको हितमा हुनुपर्छ भनेर। म भन्छु यो नेपालको हितमा छ, अल्टिमेटली त्यो देखिन्छ। अब आज भनौँ न, आज जति हामी कुरा गरे पनि त्यो चाहिँ भोलिका कुराहरू हुन् होइन। अब उहाँहरू भन्नुहुन्छ अब पहिलाभन्दा त अलिकति लचिलो हुनुभएको छ कि जस्तो पनि लाग्छ मलाई, किनभने धेरै कुरा उहाँहरूले भनेकै कुराहरू, वाटर राइट्सका कुराहरू नभए यति यति धेरै टाइम लाग्दैन थियो नि। अब सानसानो कुराहरूमा पनि हामीले नेगोसिएट गर्नु परेको थियो। वाटर राइट्सका कुराहरू, त्यो ट्रान्समिसनका कुराहरू, अप्सनालिटीका कुराहरू चाहिँ हामीले अहिले जुन पिडिआईमा राखेका थियौँ, उहाँहरूको पनि रिजर्भेसन थियो क्या, पहिला एमओयुमा रिजर्भेसन थियो। र त्यसैले अब चाहिँ नि यो जनताको निम्ति हो, यो प्रोजेक्टले अप्पर कर्णालीका जनताहरूलाई, वरिपरिका जनताहरूलाई मात्र नभई नेपाललाई नै नेपाल एज अ नेसन नै यसले चाहिँ नि पोजिटिभ इम्प्याक्ट पार्छ भनेर चाहिँ नि हामीले यो प्रोजेक्ट अगाडि बढाउनु पर्छ भन्ने चाहिँ नि मेरो धारणा हो।
जस्तो अब 25 वर्षपछि यो नेपालले पाउँछ र त्यसका लागि अब 5 वर्षपछि उसले विद्युत उत्पादन गर्न सुरु गर्ला अथवा 5-7 वर्ष जति लाग्छ उसको कन्स्ट्रक्सन पिरियड सकिएपछि, त्यो बेला यो कुराकानी सुन्यो भने त्यो पुस्ताले के गर्ला? यो कुराकानी हाम्रो जुन भइरहेछ, यो सम्झौताको चरणमा भएको कुराकानी सुन्यो भने त्यो बेलामा नेपालले गर्व गर्न सक्ने ठाउँ हुन्छ?
डेफिनेटली हुन्छ।
के के कारण छन् त्यसका पछाडि, के के आधारहरू छन् त्यस्ता दरिलो स्तम्भहरू?
होइन, दलित स्तम्भ त पहिलो त के भने डिसिजन भयो, पिडिए गर्यो नेपालले। कस्तो पिडिए गर्यो भने जुन चाहिँ ब्याङ्केबल छ, जुनबाट चाहिँ नि पैसा अन्तर्राष्ट्रिय मार्केटमा गएर ल्याउन सकिने खालको पिडिए छ। दोस्रो के गर्यो भने नेपालले यो भनौँ न, अघि पनि मैले भने एउटा दस्तावेज बनायो जसबाट चाहिँ नि अन्य प्रोजेक्टहरूमा नि यही दस्तावेज चाहिँ नि सामेल गरिन्छ, यही फ्रेमवर्कहरू लागू गरिन्छ। तेस्रो त के भने उनीहरूले चाहिँ नि प्रोजेक्टै देख्न पाए नि। अहिले त हामी कुरामा मात्र गइरहेछौँ, प्रोजेक्टै देख्न पाउँदाखेरि त डेफिनेटली उनीहरू गर्वले भरिपूर्ण हुन्छन्। र 2014मा गरेको डिसिजन, नेपालले गरेको डिसिजन त्यो चाहिँ नि राइट डिसिजन थियो है भन्ने चाहिँ नि उहाँहरूलाई पर्छ।
जस्तो अब यो डिसिजन पछि तपाईँले पिटिए र पिडिए दुइटै भइसकेको अवस्थामा अबको दिनमा नेपालले गर्नुपर्ने अथवा हाइड्रो पावरको सेक्टरमा 83,000 मेगावाट भनेर आजसम्म हामीले जुन गर्वका साथ भन्दै आएछौँ र त्यसका लागि गर्नुपर्ने तपाईँले देखेका महत्त्वपूर्ण कुराहरू बाँकी के छन् सरकारतर्फबाट?
धेरै छ हेर्नुहोस्, धेरै बाँकी छ। सरकारको तर्फबाट पनि मात्र पनि होइन, निजी क्षेत्रको तर्फबाट हामीले त बेसिकली के भने प्रायोरिटाइज गर्न आजसम्म सकेका छैनौँ। बेसिन स्टडीका कुराहरू छन्, ट्रान्समिसन बनाउनु छ, धेरै काम छ त्यसमा, ट्रान्समिसन नेटवर्क एकदम चुस्त बनाउनु छ। त्यस्तै गरिकन के भने अब भनौँ न, अब ती अलिकति प्लान तरिकाबाट भयो भने भोलिको दिनमा चाहिँ नि हामी अगाडि बढ्न एकदम सजिलो हुन्छ क्या। अब त्यसैले यी कुराहरूमा पनि हामीले फोकस गर्नु पर्यो। अब हाम्रो रिक्वायरमेन्ट कति हो, हाम्रो अब्जर्प्सन क्यापासिटी कति हो, नेपालको कति पावर चाहिन्छ हामीलाई, अन्य इन्डस्ट्रीहरू खोल्दाखेरि कति पावर जाला, मतलब ओभरअल भिजन क्या न त खालि हाइड्रो पावरको मात्र होइन कि मलाई त के लाग्छ इन्ट्रासेक्टोरल एउटा भिजनिङ चाहिँ हाम्रो हुनुपर्छ। अनि त्यसअनुसार भटाभट हामी चाहिँ प्रोजेक्ट गर्दै जाने, नेपाललाई चाहिएको पावर नेपालमा खपत गराउने, नचाहिएको एक्सपोर्ट गराउने। इनिसियली त मलाई के लाग्छ भने सुरुमा त नेपालले इम्पोर्ट पनि गर्नुपर्छ। इम्पोर्ट किन नगर्ने? किनभने यो
अहिले तत्कालको लागि लोड सेडिङ घटाउनको लागि इम्पोर्ट गर्नुपर्छ।
इम्पोर्ट गर्नुपर्छ अहिले। अब आजको भोलि ट्रान्समिसन लाइन बन्दैन हेर्नुहोस्, होइन। र अलिकति नेपाल सर्टन लेभलमा अब इकोनोमिक डेभलपमेन्टमा भनौँ न 2022 सालमा हामी अब डेभलपिङ कन्ट्री स्ट्याटसमा जाने भनेका छौँ, त्यहाँ पुगौँ न पहिला, त्यहाँ पुगौँ, त्यसपछि त मलाई लाग्छ ओभरअल हाम्रो जियो पोलिटिकल स्ट्रक्चरै चेन्ज हुन्छ, मतलब नेगोसिएसन स्ट्रक्चर चेन्ज हुनसक्छ। हामी अलिकति ओभरअल धनी हुनु पऱ्यो। धनी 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 मात्र भएर पनि भएन, गरिबीलाई माथि ल्याउनु पऱ्यो क्या, हामीले समृद्ध हुनु पऱ्यो, सबैलाई पढाउनु, एजुकेसन दिनु पऱ्यो, के अरे तपाईँको पढाउनु पऱ्यो, त्यसपछि स्वास्थ्य हेल्थको निम्ति हामीले गर्नु पऱ्यो, सोसियल उहरू गर्नु पऱ्यो, के अरे काम दिनु पऱ्यो, धेरै कामहरू बाँकी छ क्या।
आफू बलियो हौँ, समृद्ध हुनु पर्यो मुलुक।
तर के भने यी सबै कुरा बिस्तारै कन्भर्ज भएर आउँछन् कि जस्तो चाहिँ मलाई लाग्छ। किनभने जुन जुन अब जसरी चाइना इन्डियाको पनि जुन तरिकाबाट अगाडि बढ्न खोजिरहेका छन् र जुन यो साउथ एसियामा अपर्च्युनिटी छ क्या, त्यो अपर्च्युनिटी चाहिँ मलाई जहाँसम्म लाग्छ अफ्रिकाको एक दुईवटा रिजन बाहेक संसारमा कहीँ पनि छैन। यति ग्रोथ अपर्च्युनिटी छ, यति नेचुरल रिसोर्सेस छ, यति म्यान पावर छ यहाँ, मतलब त्यसमा चाहिँ नेपाल संलग्न भएर आउने 15-20 वर्षमा चाहिँ नि हामी माथि पुग्नुपर्छ।
हस्, आइदिनु भयो, तपाईँको विचार र समयका लागि धन्यवाद।
धन्यवाद चाहिँ यहाँलाई बोलाउनु भएको।
दर्शकहरू, पिडिए सम्झौता भएपछि त्यसले केही सकारात्मक असर पारेको राधेश पन्तको भनाइ छ र यो भनाइ अब व्यवहारमा कतिको लागू हुन्छ र त्यसले देशहित र राष्ट्रहितको पक्षमा कतिको व्यवहारिक कार्यान्वयन होला, यो एउटा प्रतीक्षाको विषय भएको छ। आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।